पृथ्वी थपा उहाँले प्रश्न सोध्नुहुनेछ।
Into the question. सफलताको परिभाषा दिनुहोला। Define success in your own words.
Your relationship or personal growth. For me, being able to find fulfillment in my pursuit of my passion and leaving a positive impact in other life is success. Thank you. Have a lovely evening.
Thank
Sanjana घिमिरे उहाँको निर्णायक पर्नुभएको छ इभाना मानन्धर।
Contestant number 19, my question for you. नेपालीमा, तपाईँको नजरमा आजका महिलाहरूमा के त्यस्ता तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जसले सो महिलालाई सशक्त बनाउँछ?
सर्वप्रथम त आजको महिलाहरूमा सबैभन्दा पहिले त शिक्षा हुनुपर्छ, त्यस पछाडि हामी महिलाहरूमा धैर्यता हुनुपर्छ, त्यस पछाडि हामी महिलामा सहनशीलता हुनुपर्छ। आजको महिलालाई हामीले यही तीन कुराले हामीलाई सशक्त बनाउँछ। हस् त, धन्यवाद म्याम।
उहाँको निर्णायक पर्नुभएको छ जयश्री बाग्री।
अनुसार के हुन महत्त्वपूर्ण छ, धनी हुन वा राम्री हुन, र किन? In your opinion, which out of these two would be more important to you, to be rich or to be beautiful?
धनी हुनु नै जरुरी लाग्छ। अहिलेको जमानामा पैसा बिना त केही नै काम लाग्दैन नि। पैसा छ भने सबै आफ्नो छन्, छैन भने कोही पनि हुनुहुन्न। त्यही भएर म पैसालाई महत्त्वपूर्ण दिन चाहन्छु। धन्यवाद।
लक्ष्मी लिम्बूको पनि फेरि पनि चिफ जज पर्नुभएको छ इभाना मानन्धर। प्रश्न ध्यानपूर्वक सुन्नुहोला।
तपाईँसँग कुनै दैव शक्ति थियो भने तपाईँले समाजको उन्नतिको लागि त्यो शक्ति कसरी प्रयोग गर्नुहुन्छ? इङ्ग्लिसमा, if you had one supernatural power in you, how would you use that power for the betterment of the society?
प्रश्नको लागि यदि मसँग दैव शक्ति भइदिएको भए म चाहिँ मेरो समाजको लागि विकृति, विसङ्गति, दुःख, पीडा र मेरो समाजमा जति पनि दुःख भोगेर बसिरहेका समाजको व्यक्तिहरूलाई म चाहिँ सुख र शान्ति दिने अनि पीडाहरू हटाउने र समाज अघि बढाउने प्रयास गर्नेछु म्याम। धन्यवाद।
उहाँको निर्णायक पर्नुभएको छ सुकृता चौलागाई।
करण भनेर के बुझ्नुहुन्छ, विश्लेषण गर्नुहोस्। In your opinion, what does women empowerment? Please define.
Thank you, ma'am. आर्थिक स्रोत, महिलालाई सशक्त बनाउनु, निर्भर, आत्मनिर्भर बनाउनु, आत्मनिर्भर बनाई अगाडि बढाउनु नै महिला सशक्तिकरण हो, जसमा आर्थिक, भौतिक, सामाजिक रूपले महिलालाई सशक्त बनाएर आत्मनिर्भर बनाउनु नै महिला सशक्तिकरण हो।
धन्यवाद। उहाँको निर्णायक पर्नुभएको छ सुकृता चौलागाई।
तपाईँको अनुसार चोखो माया के हो? What according to you is pure love?
सबैले हामीले बुझिरहेको भनेको निस्वार्थ माया हो र मलाई पनि त्यही लाग्थ्यो र त्यो हो पनि। तर मेरो विचारमा, बेग्लै खालको विचारमा मलाई चोखो माया चाहिँ ईश्वरसँग बाँच्न चाहन्छु। चोखो माया भनेको ईश्वर हो, जसलाई हामी पूजा गर्छौँ, जसलाई हामी आदर गर्छौँ, जसको हामी आँखा चिम्लेर विश्वास गर्छौँ र यसलाई सबैभन्दा महत्त्वपूर्ण कुरा र सदा सर्वदा पवित्र राख्छौँ। धन्यवाद।
उहाँको निर्णायक पुनः पर्नुभएको छ जयश्री पात्री दाजु।
The question तपाईँको नजरमा आजको नारीहरूले सामना गर्नुपर्ने सबैभन्दा ठुलो समस्या के होला र किन? In your opinion, what is the biggest problem that the women of today are facing and why?
सबैभन्दा ठुलो समस्या भनेको घरेलु हिंसा हो। घरेलु हिंसा भन्ने कुरा कुनै शारीरिक रूपले पनि हुन्छ, मानसिक रूपले पनि हुन्छ भने धार्मिक, सांस्कृतिक कुसंस्कृतिले पनि हुने गर्दछ। छोरी मान्छेलाई यदि धेरै मानसिक, छोरी मान्छेलाई धेरै तनाव दिनाले छोरी मान्छेहरू धेरै, आजका नारीहरू धेरै डिप्रेसनमा जाने गरिरहेको छ। डिप्रेसनमा नभएर उनीहरूले नचाहँदै नचाहँदै पनि एकल जिन्दगी जिउनु पनि बाध्य भइरहेको छ समाजमा। र एकल महिला भएर जिउनु पर्ने हुन्छ, नचाहँदा नचाहँदै डिभोर्स गरेर एकल जिन्दगी बिताउनु पर्ने भइरहेको छ। र साथसाथै आजका महिलाहरूले घरायसी हिंसाले गर्दाखेरि धेरै आत्महत्या गर्नुपर्ने बाध्यता पनि भएको छ। योभन्दा ठुलो हिंसा हाम्रो देशमा के होला र योभन्दा महिलामा हुने समस्या के होला र भन्न चाहन्छु। हस्त, धन्यवाद।
उहाँको निर्णायक हुनुहुन्छ पृथ्वीया थापा।
कुन पेसाको कामदारलाई सबैभन्दा ज्यादा तलब दिन उचित हुन्छ र किन? I repeat, तपाईँको नजरमा कुन पेसाको कामदारलाई सबैभन्दा ज्यादा तलब दिन उचित हुन्छ र किन?
जेनेरेसन अहिलेको समाजमा भन्नुपर्दा चाहिँ हामी महिलाहरू जुन गृहिणी महिलाहरूले लाइफ बिताइराख्नु परेको छ, जुन चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ दिनभरि घरमा काम गरिन्छ र उहाँको भ्यालु हुँदैन। जसले चाहिँ एउटै त्यही घरमा चाहिँ 5 घन्टा 6 घन्टा जब गरेर आउनुहुन्छ, उहाँको भ्यालु हुन्छ, उहाँ गरेर आउनु भएको छ, उहाँ यसरी प्रेसरमा हुनुहुन्छ भन्ने कुराहरू उहाँलाई एकदम मान सम्मान गरिन्छ भने एउटा घरमा बिहानदेखि बेलुकासम्म गर्ने मान्छेको भ्यालु हुँदैन, गृहिणीको भ्यालु हुँदैन। र सबभन्दा धेरै चाहिँ म उहाँ गृहिणीको तलब चाहिँ हुनुपर्छ भन्छु। र डक्टरको पनि बढी हुनुपर्छ भन्ने लाग्छ, किनकि उहाँले एउटा मृत्युको मुखमा पुग्नुभएका बिरामीहरूलाई चाहिँ उहाँले बचाउने काम गर्नुहुन्छ र उहाँलाई र डक्टर नर्सहरूलाई पनि अहिलेको उसमा धेरैभन्दा धेरै महत्त्व दिनुपर्छ भन्ने लाग्छ। हस्, thank you ma'am.
उहाँको निर्णायक गर्नुभएको छ अनुपम श्रेष्ठ।
त्यसको लागि हृदयदेखि नै धन्यवाद।
Oh my gosh, bless you. First of all त कङ्ग्रेचुलेसन भन्न चाहन्छु, टप 10मा पुग्नु भएको, त्यो पनि एउटा सफलताको शिखर चुमे जस्तै हो। यसै गरेर अगाडि बढ्नु होला, मेरो धेरै धेरै आशीर्वाद छ तपाईँलाई।
Thank you so much.
Okay, my question goes like this. यदि तपाईँ इतिहासको कोही पात्रलाई भेट्न चाहनुहुन्छ भने उहाँ को हुनुहुन्छ र किन?
धन्यवाद। यदि मैले बुझेअनुसार इतिहासकै पहिलो व्यक्तिलाई भेट्न म कसलाई चाहन्थेँ भने म मेरो हजुरबुवा यानि कि मेरो बाजे, म जन्मिनुभन्दा उहाँ अगाडि नै उहाँको देहान्त भइसकेको थियो र म यति असल नारी भएको छु र मेरो बुवा पनि एकदमै सहनशील हुनुहुन्छ। सहनशील परिवारमा हुर्केकी म एक चेली भएको कारणले गर्दा सायद मेरो हजुरबाले नै यस्तो संस्कारमा हुर्काएर होला, मेरो बाबाले पनि मलाई यो संस्कार दिनुभएको छ र विगतमा उहाँलाई मैले देख्न सकिनँ र अहिले आएर उहाँलाई भेट्न यदि पाउने भए म मेरो हजुरबा, मेरो बाजेलाई भेट्न चाहन्थेँ। हस् त, धन्यवाद।
भनेको जहिले पनि भेरी कडाइ हो, म एकदमै कडा। ओके, लास्ट क्वेसन, लास्ट हो। तपाईँको नजरमा, तपाईँको अनुसार सामाजिक सञ्जाल सही दिशा वा गलत दिशामा कुद्दैछ? सही दिशामा हो भने किन र गलत दिशामा हो भने किन, स्पष्ट गर्नुहोला।
मेरो विचारमा सामाजिक सञ्जाल गलत र सही दिशामा कुदिरहेको छुट्याउनको लागि दुईटा बाटा छन् मेरो विचारमा। जस्तै गलत बाटो चाहिँ अहिले यो विभिन्न सोसल मिडियामा विभिन्न नराम्रा प्रविधिका फोटोहरू आदान प्रदान गरेर साथै यसै सामाजिक सञ्जाल मार्फत अश्लील फोटोहरू आदान प्रदान हुने त्यस्ता त्यस्ता गतिविधिले चाहिँ गलत दिशा देखाउँछ जस्तो लाग्छ म्याम। र सही दिशा चाहिँ सामाजिक सञ्जाल भनेको यस्तो बाटो हो कि सामाजिक सञ्जाल बिना सञ्जालले धेरै राम्रा राम्रा कामहरू पनि गरेका छन्, किनकि देश विदेशमा कुनै कोही पनि कुनै कुरा पनि घटेको घटनाहरू, आज घटेको घटना सामाजिक सञ्जालबाट 10 मिनट, 1 घन्टा, आधी घन्टामा हामी बुझ्न सकिन्छ। जस्तै सामाजिक सञ्जालले चाहिँ गलत या सही बाटो भनेको दुईटा दुईटा बाटा देख्ने गर्दछु म्याम। म चाहिँ धन्यवाद।